नमस्कार। आज हामी सुनकेशरी मैयाँको कथा प्रस्तुत गर्न गइरहेका छौँ। यो कथा हामीले बाल्यकालमा दिदीहरूले भनेको सुनेका थियौँ, त्यसको आधारमा प्रस्तुत गरेका छौँ। तर यसमा कसैको पनि कपिराइट छ भने हामीलाई कृपया म्यासेज गर्नुहोला, हामी सोही अनुसार गर्नेछौँ। तर यो हामीले चाहिँ सुनेको आधारमा कथा प्रस्तुत गरेका छौँ है। एका देशमा एकजना राजा थिए। उनका तीनजना भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको सबै कपालहरू सुनले बनेका थिए, सुनको कपाल थियो उनको। त्यसैले उनलाई सुनकेशरी नानी भनेर बोलाउँदथे सबैले। उनका कति केस छन्, उनको कपाल चाहिँ कतिवटा छन् भनेर चाहिँ उसको आमाले चाहिँ हिसाब किताब राख्ने गरेकी थिइन्। यसै गरी दिनचर्या बित्दै गइरहेका थिए। सुनकेशरी नानी एकदम राम्री थिइन्। उनका सलसल सलसलाउँदा कपाल, जुन जस्तै उज्यालो तेजिलो फेस, अनुहार। यसै गरी दिनचर्याहरू चलिरहेका थिए। एक दिन सुनकेशरी नानी नुहाउन जान्छन् खोलामा। उनी नुहाउने क्रममा उनको एउटा कपाल हराउँछ। घरमा आएपछि आमाले गन्ती गर्दाखेरि एउटा केस कम भएको पाउँछिन् र उनको आमाले एउटा घोषणा गर्छिन्, मेरो छोरीको हराएको सुनको कपाल जसले भेट्टाउँछ मेरो छोरीको बिहा उसैसँग गरिदिन्छु भनेर चाहिँ उनले भन्दछिन्। उनको आमाले उनको हराएको केस खोज्न थाले सबै मान्छेहरूले। देश विदेशदेखि मान्छेहरू आएर सुनको कपाल खोज्न थाले। विभिन्न धनी गरिब सबै देश विदेशका मान्छेहरूले आएर चाहिँ सुनकेशरी नानीसँग बिहे गर्नका लागि चाहिँ आएर सुनको केस खोज्न थाले खोलामा। सुनकेशरिको बिहे सुनकेशरीसँग बिहे गर्ने चाहिँ न्युले। त्यसै क्रममा संजोगले गर्दा हडबडमा चाहिँ त्यो सुनको केस चाहिँ उनको माइलो दाजुले फेला पारे। त्यो सुनको केस चाहिँ उनकै माइला दाजुले भेटाउँछन्। अनि माइला दाजुले भेट्छन्। घरमा बिहेको तर्खर हुन थाल्यो। बिचारी सुनकेशरी मैयाँ विरहले आकुल व्याकुल हुन थालिन्। अब उनको बिहे उनकै माइला दाजुसँग हुने भयो भनेर चाहिँ उनी आकुल व्याकुल हुन्छन्। बगैँचामा बसी उनी रुन थाल्छिन्। त्यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, दुःख नमान सुनकेशरी नानी, यो एउटा कदमको गेडा लिएर जाऊ, साथमा अलिकति तिल चामल र बलियो धागो पनि लैजाऊ। यो कदमको गेडालाई माटोमा रोप, यसको रुख उम्रन्छ अनि त्यहाँ बसेर भन्नु, बढ कदम बढ। रुख सर्र बढ्न थाल्छ। रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्दैनन्। कौवाले यति उपदेश दिन्छ र कौवा भुर्र उड्छ। र कौवाको उपदेश सुनेर सुनकेशरी नानी त्यहाँबाट हिँड्छिन् र कौवाले भने झैँ सुनकेशरी नानी कदमको बिउ लिएर खोलाको किनारमा गई कदमको बिउ भुइँमा गाड्ने बित्तिकै रुख भएर उम्रियो। रुखमा बसेर उनले भनिन्, बढ कदमको रुख बढ। कदमको रुख सर्र बढेर गयो। रुख बढेर सगर छुने भयो। यता बिहेको लग्न आइसकेको थियो। सबैजना सुनकेशरीलाई खोज्न थाले, तर कसैले पनि उनलाई फेला पार्न सकेनन्। अन्त्यमा उनका बुबाले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखे। सगर छेउको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न ओर्ल सुनकेशरी मैयाँ, बिहेको लगन टरेर गयो। ओर्लिने त थिएँ बाबा, सुनकेशरी नानी भन्छन्, ओर्लिने त थिए बाबा, ससुरा भई आइदियौ। छोरीले भनेको सुनि बुबालाई ज्यादै विरह चल्यो। धिक्कार होस् मेरो जिन्दगी, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै बेस हुन्छ भनेर उनले खोलामा हामफाली मरे। त्यसपछि बाबु मरेपछि आमा आएर रुन थालिन्। ओर्ल न ओर्ल सुनकेशरी मैयाँ, बिहेको लगन टरेर गयो भन्दै रुन थालिन्। आमा रोएको देखेर सुनकेशरी नानी माथिबाट भन्छन्, ओर्लिने त थिए आमा, सासु भई आयौ। सुनकेशरीले भनिन्। आमाले त्यति सुनि धिक्कार छ भन्दै आमाले पनि खोलामा हाम फालेर मरिन्। त्यसपछि जेठा दाजु आए र भन्न थाले, ओर्ला न ओर्ला सुनकेशरी मैयाँ, बिहेको लगन टर्यो। ओर्लिने त थिएँ दाजु, जेठाजु परेछौ। सुनकेशरीले भनिन्। उनी पनि बहिनीले जेठाजु हुनुभन्दा उनले पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस भन्ठानी खोलामा हाम फालेर मरे। त्यसपछि माइला दाजु आएर भने, ओर्लन्छौ कि रुखको फेदै ढालिदिउँ? अनि सुनकेशरी नानी भन्छन्, ओर्लिने त थिए दाजु, लोग्ने पर्यौ। सुनकेशरी नानीले भनिन्, बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस। यसो भन्दै माइला दाजु पनि खोलामा हाम फालेर मरे। अन्त्यमा कान्छा भाइ आएर भने, ए दिदी म पनि आउँछु। सुनकेशरीले भनिन्, भाइ तिमीलाई भोक लाग्या छ, तिर्खा लाग्छ, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निन्द्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेनन्। अनि दिदीले धागो फाल्दै भनिन्, यही धागो समात, म तान्छु। कान्छो भाइ धागो समातेर रुखमा चढे। सुनकेशरी मैयाले काखमा राखिन्। भोलिपल्ट भाइले भन्यो, दिदी भोक लाग्यो। दिदीले आफूसँग भएको तिल चामल दिएर भनिन्, ल खाऊ, एक गेडा पनि भुइँमा नखसाल्नु है। भाइ पर्यो केटाकेटी। खाँदा खाँदै आधा तिल चामल खस्यो। एकछिनपछि उसलाई तिर्खा पनि लाग्यो। सुनकेशरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुखमा खोप्दै पानी निकालिन्। भाइले पियो। एकछिनपछि भाइलाई निन्द्रा लाग्यो र ऊ दिदीको काखमा सुत्यो। केही बेरपछि भाइ निन्द्राबाट बिउजियो। तल भुइँतिर हेर्दै उसले सोध्यो, दिदी तलका गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ, तैँले आधा पोखाइस् अनि तिल जति भैँसी भए, चामल जति गाई भए, अब ती गाई भैँसी हाम्रा हुन्। सुनकेशरी मैयाले भनिन्। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो। दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट ओर्लेर सँगै गाई भैँसी लिएर घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो। दिदी चाहिँ भकारो सोर्थिन् अनि गाई भैँसीहरूलाई खुवाउने प्याउने गर्दथिन्। गोठालो जाने बेलामा दिदीलाई भाइले भन्यो, दिदी खोले जाउलो पकाइराख, दिदी खोले जाउलो पकाइराख, माल दाम्ला फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशका एकजना राजकुमारले उनलाई लिएर गए। गोठालो गएको भाइ बेलुका घर फर्कियो। घरमा उसले खोले जाउलो पकाइरहेको पनि देखेन, माल दाम्लो फिजाइरहेको पनि देखेन। ऊ चिच्यायो, दिदी दिदी भन्दै करायो। वरिपरि छिमेकीसँग पनि आफ्नो दिदीको बारेमा सोधपुछ गर्न थाल्यो, तर कसैले पनि बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आएर उसलाई भन्यो, भइगयो बाबु, नरौ, आऊ मेरो पिठ्यौँ चढ। मेरा जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदीसम्म पुर्याइदिन्छु। भाइ पिठ्यौँमा बसेर रौँ गन्न थाल्यो। रौँ गनिसक्दा भाइ दिदीको आँगनमा पनि पुर्याइदियो। ऊ गाईको पिठ्यौँबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्राएर बसिरह्यो। त्यत्तिकैमा दिदी चाहिँको कपाल कोर्ने थाक्रो झ्यालबाट तल खस्यो। त्यति बेला सुनकेशरीले भाइलाई सम्झाउँदै भनिन्, यति बेला मेरा भाइ भइदिएको भए त्यो थाक्रो ल्याइदिन्थ्यो। त्यसै बेला तिनले चाहिँ भाइलाई सम्झिँदै भनिन्, मेरा भाइ भइदिएको भए थाक्रो तलबाट माथि लिएर आइदिन्थ्यो। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेशरी मैयाँ हर्षले गदगद भइन् र सोधिन्, कसरी आइपुगिस्? भाइले सबै बेली विस्तार लगायो। त्यस दिनदेखि दिदीभाइ आनन्दपूर्वक बसिरहे। सुन्नेलाई सुनको माला। धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो प्रस्तुति कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।